साथमा आज यो दिव्य सबै यस्ता गुरुदेवको सानिध्यतामा म एउटी सानी बालिका, छोटो बुद्धि थोरै ज्ञान भए तापनि यहाँ सबैले सम्मानित गरेर राख्नु भएको छ। यो कृपा गर्ने यहाँ यस यज्ञका सङ्कल्पकर्ता श्री विजय कृष्ण महाराजज्यू, एकपटक जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ, जसले 100 कुण्डको मैले मेरो जन्मदेखि अहिलेसम्मको इतिहासमा यस्तो कुण्ड गरेर गायत्री हवन गरेको देख्न पाएको थिइनँ र भविष्यमा पनि देख्न पाउँछु पाउँदिनँ त्यो मलाई थाहा छैन, तर यो अहोभाग्य हो, सौभाग्य हो कि गायत्री माताको शरणमा बसेर गायत्रीको महिमा बोकेको श्रीमद् देवी भागवत कथा वाचन गर्ने अवसर मलाई प्राप्त भएको छ। यो मेरो अहोभाग्य हो। र विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै कथाप्रेमी भगवानका भक्तहरू र यहाँ उपस्थित सम्पूर्ण भगवानका कृपा प्रदायक भागवत भक्तजन, हजुरहरूभित्र विराजमान हुनुभएको भगवान सत्य चित्त आनन्दलाई म कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेमसहितको न्यानो अभिवादन अर्पित गर्न चाहन्छु। राधे राधे। राधा कृष्ण भगवानको, परम्बा भगवती माताको र साथमा मञ्चासीन हुनुहुन्छ हाम्रो सबैको मनमुटुमा बस्न सफल गायक कमल खत्रीज्यू, गायिका मेलिना मैनालीज्यू, सबै सबैलाई स्वागत गर्न चाहन्छु।
जय जय।
यस दिव्य पावन अवसरमा नेपाल आमाको दिव्य पावन पवित्र भूमि, यो देवभूमि बाबा पशुपतिनाथको भूमि, शालग्रामको भूमि, मुक्तिनाथ भगवानको आशीर्वाद, मुक्तिनाथको द्वार यो पोखरा नगरीको पावन पवित्र क्षेत्र कास्की जिल्लाको पोखरा सत्र बिरौटामा आयोजित विशाल करोडौं हवन हुने कोटी हवनमा हजुर सबैलाई स्वागत गर्दै अब आज चाहिँ नाम कीर्तन चाहिँ नगरौँ होला, किनकि अघि म आउँदा आउँदै हाम्रो बालकृष्ण गुरुदेवले नाम कीर्तन गराउँदै हुनुहुन्थ्यो, त्यही भएर नाम कीर्तन आज गुरुदेवले जिम्मा लिनुभएछ। गुरुदेवलाई एकपटक जोरदार तालीले सम्मान गरौँ न। बडो मिठो भावमा मलाई अति मनपर्ने भजन छ, मुरली बज्यो। मैले कतिवटा त त्यो भिडियो पनि बनाएको छु, साह्रै आनन्ददायी छ। र आज हजुरहरूको दर्शनको साथमा थोरै कथालाई म अगाडि लिएर जान चाहन्छु, किनकि कथाको समय एकदम थोरै छ, धेरै वक्ताहरू हुनुहुन्छ, आउनुहुने अतिथिगणहरूले थोरै थोरै शब्द राख्दा राख्दै मैले यो मञ्चमा 7 घन्टा बिताउँदा पनि 2 घन्टा कथा हुन्छ। सबैलाई थाहा छ, हिजो त आमाहरू भन्दै हुनुहुन्थ्यो कथा सुन्न पाइएन सुन्न पाइएन भन्दै होइसिन्थ्यो। अब योभन्दा सौभाग्य के होला, यति धेरै वक्ताको मुखबाट हजुरले सत्सङ्ग सुन्न पाउनु यो पनि सौभाग्यको कुरा हो कि होइन हजुर? एकपटक आफ्नै लागि ताली बजाइदेऊ न त। सबका मुखबाट वाणीहरू श्रवण गर्न पाउनु यो सौभाग्यको कुरा हो। हरि कृपा बिना यो सम्भव छैन। भाग्यको उदय भएर मात्र यो प्राप्त भएको छ। त आउनुहोस्, छोटो कथालाई अगाडि लिएर जान चाहन्छु। हिजोको कथा प्रसङ्गमा हामीले भगवान रामचरित्रको कथालाई वर्णन गर्दै थियौँ। श्रीमद् देवी भागवतमा बडो सुन्दर कथा छ रामकथाको। थोरै विस्तृत रूपमा श्रीमद् भागवतभन्दा श्रीमद् देवी भागवतमा थोरै विस्तृत रूपमा यहाँ वर्णित गरिएको छ। रामावतार योगेन देवा वानरतां गताः तथा कृष्ण सहायार्थं देवा यादवतां गताः। भगवान रामले पनि यो समयमा कर्मको बन्धनको कारणले गर्दा आउनु पर्यो र बानरको सहायता लिनु पर्यो रे। कर्मको बन्धनले कसैलाई छोड्दैन रे है, सुन्नु। भगवान कृष्णले पनि यदुकुलमा जन्म लिनु पर्यो र गएर ग्वालबालाको साथमा रहनु पर्यो। जन्म कहाँ भयो? मामा घरमा। त्यहाँबाट भागेर पुग्नु पर्यो गोकुल। गोकुलमा पनि कहाँ बस्न पाइयो र फेरि नन्दघरमा, नन्दघरबाट बसाइँ सरेर वृन्दावन, वृन्दावनबाट फेरि मथुरा, मथुराबाट फेरि भागेर द्वारका। कर्मको बन्धनले कसैलाई पनि छोड्दैन रे, कर्मको प्रतिफलले। हेर्नुहोस्, यो संसारमा समुद्र मुनि पसेर लुकेर बसे पनि, यो देश छोडेर विदेशमा पुगे पनि, हजुरले लुकेर गरेको कर्म होस् या देखाएर गरेको कर्म होस्, हजुरले भोग्नै पर्छ।
चाहे त्यो पुण्यको कर्मको फल होस् चाहे पापको होस्, हजुरले हेर्नुहोस्, भगवानले नि छर्लङ्गै अगाडि आएर त्यो कर्मको प्रतिफल देखाउनुहुन्न, भोगाइदिनुहुन्छ कि। त्यही भएर मैले बार बार भन्छु हजुरहरूलाई, परीक्षामा पास हुन पहिला पुस्तक पढ्न पर्छ, तर जीवनमा पास हुन पहिला भोग्नुपर्छ, अनि बल्ल त्यसले सिकाउँछ, अनि बल्ल सुध्रिएपछि बल्ल पास भइन्छ है। त्यही भएर अलि फरक छ जीवनको भोगाइ, यसमा कर्म प्रधानता छ। त यहाँ खुब प्रेमसँग भन्नुहुन्छ, हामी हिजोको कथा प्रसङ्गमा भगवान रामचन्द्रको वनवासको कथा प्रसङ्गमा प्रवेश गरेका थियौँ। प्रभु श्रीराम वन प्रस्थान गर्नुहुन्छ माता सीताको साथमा, लक्ष्मणजीको साथमा अगाडि बढ्दै जानुभयो, केवटमाथि कृपा वर्षाउनुभयो, फेरि अघि बढ्दै जानुभयो, यमुनाजीको तटमा अनेक स्त्रीहरूले खुब प्रशंसा गर्छन्। भगवान अघि बढ्दै जाँदा चित्रकूट पुग्नुहुन्छ, त्यहीँ निवास गर्न लाग्नुहुन्छ। केही समय चित्रकूटमा रहँदै गर्दा यता 7 पटक राम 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 उच्चारण गर्दै जाँदा दशरथजीले प्राण छोड्नुभयो। दशरथजीलाई श्राप थियो, श्रवण कुमार उनका मातापिताको श्राप कि अन्तिम समयमा तिम्रो नेत्र क्षीण भएर जाओस् र तिम्रा जति सन्तान भए तापनि मृत्युको समयमा कोही सन्तान तिम्रो अगाडि नहोस् भन्ने श्राप थियो। सो प्रकारले दशरथजीलाई श्राप मिल्यो र अन्तिम समयमा राम राम उच्चारण गर्दा गर्दै प्राण छोड्नुभयो दशरथजीले। यता मामा घर गएका भरतजी र शत्रुघ्नजीलाई बोलाउनुहुन्छ, आउनुभयो भरतजी शत्रुघ्नजी। जब सबै थाहा भयो तब कैकेयी मातालाई खुब गाली गर्नुहुन्छ, कैकेयी माता सम्झाउने कोसिस गर्नुहुन्छ तर सम्भव भएन। कहिलेकाहीँ नि हजुर हाम्रो जीवनको सङ्गतले पनि, मैले बार बार भन्ने गरेको छु, जीवनको सङ्गतले मान्छेको विचार परिवर्तन गर्छ, तर कहिलेकाहीँ मनको सङ्कल्प यति ठुलो हुन्छ नि हजुर, मनले जब लाग्छ कि म यहाँ बसे तापनि बिग्रिन्न है, म यहाँ बसे तापनि खराब आचरण गर्दिनँ है भन्ने लाग्यो भने त्यो मान्छे साँच्चीकै सफल हुन्छ। किनकि कुशको टुक्रा बोकेर मात्र सङ्कल्प हुँदैन, त्योभन्दा ठुलो सङ्कल्प मनको सङ्कल्प हो। मनले जुन दिन ठान्नुभयो नि त्यो दिन हजुरले गरेर सम्भव छ। जसरी रावणको लङ्कामा विभीषण बसेर पनि राम राम जप्न छोडेन, तर रामको दरबारमा मन्थरा बसेर पनि बुद्धि विवेक यति खराब भयो कि आफ्नै सङ्गी कैकेयीको दिमागमा भरतलाई राज्याभिषेक गर्न भनेर आदेश गरिन्। हेर्नुहोस्, भगवान रामले जुन भोजन गर्नुहुन्थ्यो मन्थरा त्यही खान पाउँथिन्, र पनि बुद्धि विवेक। त्यही भएर सबैभन्दा ठुलो मनको सङ्कल्प हो। पहिला मनले ठान्नुभयो भने त्यो सम्भव छ। आज कैकेयी माता समक्ष भरतजी खुब गाली गर्नुहुन्छ, तर त्यहाँबाट सबैलाई लिएर रामलाई फिर्ता गर्नको लागि पिताजीको अन्तिम संस्कार सकेर फर्केर जानुभयो। भगवानलाई खुब प्रयत्न गर्नुभयो फर्काउन, तर रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए। प्राण जाओस् तर वचन जानु हुँदैन, किन रघु जो दशरथजीको कुलमा जन्मिनु भएको रघुजीको सङ्कल्प हेर्नुहोस् त, पूर्वजहरूले गरेको कर्म। त यसरी भगवानले आफ्नो चरणको चरण पादुका दिएर पठाउनुभयो। भरतजीले त्यो चरण पादुकालाई शिरमा धारण गरेर लिएर आउनुहुन्छ, दरबारमा राख्नुहुन्छ र राज्य शासन गर्नुभयो। यता यथासम्भव राज्य शासन गरे तापनि शरीर चाहिँ पर्णकुटीमा सन्यासी भेष धारण गरेर नै भरतजी रहनुभयो। दाजुको जुन प्रकारको भेष थियो त्यही प्रकारको भेषलाई भरतजीले ग्रहण गर्नुहुन्छ। भला राज्य शासन गर्नुभयो तर बस्नु भएन राज्यमा। यता प्रभु श्रीराम जो समक्ष शूर्पणखा आइन्, विवाह गर्ने प्रस्ताव राखिन्, भगवानले लक्ष्मणजी समक्ष पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनु भयो। खरदूषण जस्ता दैत्यहरूलाई लिएर आइन्, तर भगवानले सबलाई परास्त गर्नुभयो। शूर्पणखा गएर लङ्कामा रावणलाई भन्न लागिन्, पत्नी होस् त त्यो वनमा बसेको एक सन्यासीकी पत्नी जस्ती अति सुन्दरी सीता माताको खुब वर्णन गरिन्। अब हेर्नुहोस्, यो कथा धेरै लामो छ, मैले संक्षेपमा भन्दैछु है, समय कम छ, किनकि अगाडि धेरै कथाहरू श्रवण गर्न बाँकी छ आज। तब रावणले मारिचलाई बोलाउँछन्, जसलाई सुनको मृग बन्ने आग्रह गर्छन्। मारिचले सोच्न लागे, यदि मैले सुनको मृग बन्दिनँ भने मलाई रावणले मार्छ, यदि मैले बने भने रामले मलाई मार्छन्, मर्नु त मैले निश्चित छ, त यस्तो दैत्यको हातबाट म किन मरौँ, मर्नै छ भने रामको हातबाट मर्छु ताकि मेरो कल्याण होस्। तब मारिचले मृग बन्नको लागि तयार हुनुभयो, जानुभयो सुनको मृग देखेर। भगवान रामले त जो सीता माता हुनुहुन्थ्यो उहाँलाई अग्निदेव समक्ष पठाइसक्नु भएको थियो, छाया सीतालाई राख्नु भएको थियो। त्यो सुनको मृग देखेर छाया सीता जसले मोहित हुनुभयो, मृग ल्याउने आदेश गर्नुभयो। भगवान राम मृगको खोजीमा निस्किनुहुन्छ। यता अनेक प्रकारको आवाज निकाल्दै छल गर्न लागे। रामको आवाज निकालेर प्रभुको आवाज सुनेर माता सीताले भाइ लक्ष्मणलाई खोज्न जाने आदेश गर्नुभयो। लक्ष्मण रेखा कोरेर लक्ष्मणजी पनि जानुहुन्छ। त्यही समयमा रावण भिक्षुकको रूप धारण गरेर भिक्षा माग्न आउँछन्। माताले भिक्षा दान गर्न आउँदा लक्ष्मण रेखा पार गरेर दिने भए मात्र लिन्छु भनेको कारण पार गर्दा हरण गरेर रावणले लिएर जान्छन्। जटायुले बाटो छेक्छन्, युद्ध प्रारम्भ हुन्छ। अन्तिम समयसम्म पनि युद्ध गरिरहन्छन्। जब रावणले एक पंख काटिदिन्छन् तब सीता मातालाई लिएर हरण गरेर लङ्का लिएर जान्छन्। यता राम लक्ष्मण सीता माताको खोजीमा आउनुहुन्छ। आउँदा जटायुलाई देख्नुहुन्छ, अन्तिम श्वास चल्दै थियो। जटायुले समाचार पुर्याइदियो, संसारको पहिलो पक्षी जसको अन्तिम संस्कार भगवान रामको हातबाट भयो, प्रभु श्री रामको। हेर्नुहोस्, कर्म सुन्दर गर्यो भने फल सुन्दर हुँदो रहेछ। सत्यको लडाइँ लड्न गाह्रो छ, तर प्रतिफल बडो सुन्दर रहेछ। जटायुले युद्ध गर्ने समयमा यो सोचेनन् कि यसले मलाई जे पनि गर्न सक्छ, एउटा भिक्षुक बन्न सक्नेले त्रिलोकमा राज्य चलाउन सक्ने, सुनै सुनको लङ्कालाई आफ्नो बनाउन सक्ने यस्तो महाशक्तिशाली रावणले मलाई जे पनि गर्न सक्ला, तर पनि आफ्नी पुत्री सम्झेर सीता माताको रक्षाको लागि युद्ध गर्दा गर्दै प्राण छोड्दछन्। भगवानको काखमा भगवानले अन्तिम संस्कार गरिदिनुहुन्छ। अघि बढ्नुभयो, हनुमानजीसँग भेट भयो, बालीको उद्धार गर्नुभयो, सुग्रीवसँग मित्रता भयो। माता सबरीमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो। जब समुद्रको तटमा बानर सेनाहरू खोजी गर्नलाई पुग्दछन्, त्यही समयमा जाम्बवन्तले हनुमानजीको बल शक्तिलाई उजागर गरिदिनुहुन्छ। हनुमानजी जानुहुन्छ, समुद्र पारी गएर सीता माताको दर्शन पाउनुभयो, विभीषणको साथ प्राप्त भयो, लङ्का दहन गर्नुभयो, फर्किएर आउनुभयो, माताले दिनुभएको कर्णफुल भगवानको हातमा थमाइदिनु भयो। तब भगवान आउनुहुन्छ र आएर विशाल समुद्रको तटमा भगवान श्री रामले एक विशाल शिवलिङ्ग स्थापना गर्नुहुन्छ। राम र महेश्वरलाई मिश्रित गराएर रामेश्वरम नामको शिवलिङ्ग त्यहाँ स्थापित रहन्छ। बोल्नुहोस् रामेश्वर भगवानको, देवादिदेव महादेवको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको।
जय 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 हो।
त भगवान शङ्कर र माता गौरीको दर्शन प्राप्त हुन्छ र प्रभु श्री रामले श्रीमद् देवी भागवतमा उल्लेख छ, भगवान रामले नवरात्रको व्रत राख्नुहुन्छ। मैले हिजो पनि नवरात्र व्रत विधि हजुरहरूलाई श्रवण गराएको थिएँ। नवरात्रको व्रतलाई यो भूमिमा उत्तम व्रत मानिएको छ, सर्वोत्तम, उत्तम मात्र होइन सर्वोत्तम रे। र नवरात्रको व्रत भगवान श्री रामले पनि शक्ति प्राप्त गर्न, परम्बा भगवतीको कृपा मिल्नको लागि 9 दिन नवरात्र व्रत राख्नु भएको छ। भगवानको पनि नवरात्र, चैत्र नवरात्रमा जन्म भएको हो नि, नवमीको दिन।
भगवानको यहाँ परम्बा भगवतीको व्रत, नवरात्रको व्रत राख्नुहुन्छ, जसको कृपाद्वारा स्वयं परम्बा भगवतीले यहाँ वर्णन गरिएको छ कि रावणलाई मार्ने विधि, रावणलाई मार्नको लागि जो शुभ मन्त्र हो परम्बा भगवतीले अर्पित गर्नुभएको छ प्रभु श्री रामलाई। र भगवान स्वयं रामचन्द्र प्रभु युद्धको मैदानमा जानुभयो, युद्ध चल्यो, 31वटा बाण प्रहार गर्नुभयो। कहाँ? रावणको नाभिमा, किनकि त्यहाँ अमृत छुपेको थियो। परम्बा भगवतीको कृपाले आशीर्वाद मिल्यो र नाभिमा बाण प्रहार गर्दै रावणको अन्त्य गर्नुहुन्छ। कुम्भकर्णको पनि अन्त्य गर्नुभएको प्रसङ्ग छ, लामो प्रसङ्ग छ, मैले यसलाई छोट्याउँदै लिएर गएँ। र अगाडि माता सीता स्वयं परम्बा भगवतीलाई लिएर आउनुभयो। अग्नि परीक्षा अर्थात् अग्निमा जो सीता राख्नु भएको थियो उनलाई फिर्ता ल्याउने कार्य, छाया सीताको दहन गर्ने कार्यलाई अगाडि बढाउनुभयो। आएर स्वयं भगवान अयोध्या धाममा आएर तत्पश्चात हजारौँ वर्ष शासन गर्दै अन्त्यमा माता सीता पृथ्वीमा लिनुहुन्छ र भगवान राम सम्पूर्ण सम्पूर्ण प्रजालाई लिएर जल समाधि गर्दै साकेत धाम प्राप्ति गर्नुहुन्छ। यो रामकथाको धेरै लामो कथा छ, मैले यसलाई छोटकरीमा हजुरलाई रामकथा हजुर समक्ष राखेँ। सियावर रामचन्द्र भगवानको, भक्त र भगवानको, आजको आनन्दको, श्री हरि भगवानको जय हो।
जय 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 जय।
हरि। सेतो सेतो हे हरि कमेरो माटो। अब हामी कृष्ण कथामा प्रवेश गर्छौँ है।
जय हो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिन यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिन यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहिन यो बाटो।
झल्को आउँछ हे कृष्ण नहिन यो बाटो।
ल है आमा बाबाहरू सबै नाचौँ। जय हो जय हो श्री राधे।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोका थुनेर।
कृष्णजीको हे हरि बाँसुरी सुनेर आयौँ हामी झ्यालढोका थुनेर।
आयौँ हामी हे हरि झ्यालढोका थुनेर, आयौँ कृष्ण झ्यालढोका थुनेर।
आयौँ हामी हरि झ्यालढोका थुनेर, आयौँ हामी झ्यालढोका थुनेर।
हरि बोल। सबैले मिठो मिठो ताली सेवा गर्दै।
सेतो हे हरि कमेरो माटो, झल्को आउँछ हे कृष्ण नहीं न यो बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, झल्को आउँछ
झल्को आउँछ हे कृष्ण नहीं न यो बाटो।
झल्को आउँछ हे कृष्ण नहीं यो बाटो।
झल्को आउँछ हे कृष्ण नहीं न यो बाटो,
झल्को आउँछ हे कृष्ण
नहीं न यो बाटो।
जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचन्द्र भगवान को।
जय। जय। जय।
सबले एकपटक भनिदिनुहोस् राधे राधे।